वर्ष एनिभर्सरी।
ल।
त्यसको फेसमा चाहिँ ठ्याक्क लाइट के त्यो केकले लाइट त्यसकोमा नआउँदैन। हो, त्यता बस न।
Abigail, look at me.
सबैजनालाई धेरै धेरै धन्यवाद।
फेरि भाषण दिन थाल्यो।
मैले भाषण दिएन भने मेरो खाएको पनि पच्दैन, होइन?
छिटो सकिन्छ भाषण चाहिँ।
आज आइदिनु भयो अनि धेरै खुसी लाग्यो। म चाहिँ यो समय चाहिँ बिचरा बाहिर एक्लै होला सुशान्त। बुवाले चाहिँ प्रार्थना गरिदिनु होला, एबीको 7 वर्ष पनि हो, होइन? अनि हाम्रो 10 वर्ष भयो। 10 वर्षसम्म मैले रूपलाई झेल्नु भनेको ठुलै कुरा हो, होइन?
यस्तो घुमाइदियो त।
अब तपाईँहरूलाई मैले धेरै बुझाउनै पर्दैन, बुझिहाल्नुहुन्छ।
यो शब्दलाई यस्तो फर्काइदियो। बुवाले बल्ल बुझिरहेको भएको छ।
सबैले बुझे।
र विशेष गरेर आज रूप बाबु र अनि बिन्दु नानीको एउटा 10 वर्षको अवधिसम्म परमेश्वरले उहाँहरूलाई अनुग्रह कृपा गर्नुभएको छ। अनि त्यसको खुसियालीमा चाहिँ हामी जतिजना हामी आएका छौँ, हामी सबैजना खुसीका साथ उहाँहरूलाई है परमेश्वरमा हामी धन्यवाद दिनेछौँ। र योभन्दा पहिले एउटा श्रीमान श्रीमतीको बिचको सम्बन्धलाई चाहिँ हामीले परमेश्वरको वचन बाइबलबाट पनि हामी हेर्छौँ र हामी प्रार्थना गर्नेछौँ है त। छोटकारीमा चाहिँ है, धेरै कुराहरू हुनसक्छ, तर म छोटो रूपले तपाईँहरूको बिचमा बाइबलबाट हेर्नेछु र हामी प्रार्थना गर्नेछौँ। अनि प्रार्थना भनेको चाहिँ परमेश्वरसँग हामीले एउटा आफ्नो कुरालाई समर्पण गर्नु हो र यो अवधिसम्म, यस घडीसम्म सुरक्षा राखिदिनु भएकोलाई धन्यवाद दिनु पनि हो। त्यस कारणले बाइबलको कुरालाई चाहिँ हामीले हेर्नु पर्दाखेरि चाहिँ सम्बन्धलाई चाहिँ परमेश्वर बाइबलले कसरी भन्दछ भन्दाखेरि चाहिँ हामी एकचोटि बाइबलकै कुरालाई हेरौँ। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा रहन्छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहनु। पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर्नु, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नु। यो अर्पण गर्नु, यहाँ बिन्दु नानीले अघि नै भन्नुभयो, झेल्नु है, मैले यतिका 10 वर्षसम्म झेल्नु भन्ने कुरा गर्नु। यो एक अर्कालाई त्यो एउटा झेल्ने भन्ने कुरा पनि कति कुराहरू हामीले अलि अर्को तरिकाले सोच्छौँ भने यो अर्पण हो, एकले अर्कालाई अर्पण गर्नु। अझ रूप बाबुले अनि बिन्दु नानीलाई आफ्नो जुन जीवन छ त्यो सबै अर्पण गरेको जस्तो, अनि बिन्दु नानीलाई अनि रूप बाबुलाई चाहिँ आफ्नो जीवन अर्पण गरेको। उहाँहरू दुवैको एक अर्कालाई चाहिँ अर्पण नगरेसम्म यो 10 सालको अवधिसम्म यसरी रहन चाहिँ सक्दैन थियो। तिमीभन्दा म ठुलो, मभन्दा तिमी ठुलो, यी ठुलोको कुराहरू, घमण्डको कुराहरू आएछ भने हामी एक अर्कासँग समर्पण हुन सक्दैन र झेल्न सक्दैन, एकले अर्कालाई झेल्न सक्दैन। यो अर्पण भएको कारणले चाहिँ एकले अर्कालाई अर्पण गरेको कारणले जस्तोसुकै अवस्थामा पनि एकले अर्कालाई झेल्न सकिरहेको छ। अनि त्यो किन झेल्नु पर्यो त भन्दाखेरि चाहिँ परमेश्वरमा जसरी हामी अधीनमा रहन्छौँ अनि त्यो प्रकारले एकले अर्काको अधीनमा रहन्छ भने हामी जस्तोसुकै अवस्थामा पनि हामी त्यो कुराहरूलाई झेल्न सक्छौँ र अनि परिवार एउटा ढिक्क हुन सक्छ। त्यस कारणले आज यहाँ चाहिँ पत्नी हो है, प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस भनेर भनेको छ। तल आएर नि पति हो आफ्नो पत्नीहरूलाई के गर, प्रेम गर भनेर भनेको छ। अनि आज श्रीमतीले गर्नुपर्ने प्रेम, श्रीमानले गर्नुपर्ने प्रेम, अनि श्रीमानलाई चाहिँ प्रेम भन्दा पनि आदर चाहिन्छ भनेर भन्छ है। हामी जुनसुकै ठाउँमा पनि आफ्नो श्रीमान जस्तोसुकै होस्, तर अरूको अगाडि चाहिँ के गर्नुपर्छ, आफ्नो श्रीमानलाई आदर तरिकाले आदरपूर्वक हामीले बोल्नु, सम्मान गर्नु अति आवश्यक छ। अनि पति हो आफ्नो श्रीमतीलाई है असाध्यै माया गर्नुपर्ने हुन्छ, प्रेम गर्नुपर्ने हुन्छ है। यो कुरालाई चाहिँ यो वचनले चाहिँ यसरी भन्दछ, किनभने ख्रीष्ट येशूले मण्डलीलाई प्रेम गर्नुहुन्छ, यस संसारलाई प्रेम गर्नुहुन्छ। त्यस कारणले क्रिसमस पनि आउँदैछ। क्रिसमसको अर्थ भनेको प्रेम हो। परमेश्वरले यस संसारलाई प्रेम गर्नुभएको छ। त्यस कारणले येशू ख्रीष्ट दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस् भनेर बाइबलमा यसरी लेखेको छ है। परमेश्वरले त यो संसारको क्रिस्चियनलाई मात्रै होइन, यो संसारको मानिसहरूलाई प्रेम गर्नुभयो र येशू ख्रीष्ट दिनुभयो। अनि येशू ख्रीष्ट दिनुभयो र सबै मानिसहरूको बलिदानलाई ख्रीष्ट येशूमा है, ख्रीष्ट येशूले पुरा गर्नुभएको छ। त्यस कारणले आज हरेक मानिसको पापलाई ख्रीष्ट येशूको बलिदानले पुरा गर्नुभएको छ र उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस् भनेर है बाइबलमा यसरी लेखिएको छ। त्यस कारणले आज क्रिस्चियनहरूको लागि मात्रै होइन, हरेक मानिस, यस संसारको हरेक मानिसको लागि येशू ख्रीष्ट आउनुभएको हो। कारण परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुभएको हो। आज यही वचन चाहिँ दम्पति जीवनमा एकले अर्कालाई अर्पण गर्छ भने सबै कुराहरू जस्तोसुकै अवस्थामा पनि हामी एकले अर्काको जीवनमा बुझ्न सक्छौँ। त्यस कारणले हामी प्रार्थना गरौँ यो परिवारको निम्ति। अनि प्रार्थना गर्नुभन्दा पहिले फेरि एउटा आशिषमय वचनमा तपाईँहरूले बिचमा पढ्दैछु, यो बाइबलबाट नै। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। यसरी नै तिनीहरूले इस्राएलीहरूमाथि मेरो नाम कायम राख्नेछन् र तिनीहरूलाई आशिष दिनेछु भनेर परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। जसले उहाँमाथि विश्वास गर्छ, यो आशिषहरू त्यो परिवारमाथि हुन्छ, बाइबलमा लेखिएको छ। त्यस कारणले हामी सबैजनाले परमेश्वरलाई आदर गर्छौँ, परमेश्वरलाई होइन आज हो भगवान्लाई पूजा गर्छौँ। धेरै किसिमका पूजाहरू हामी गर्छौँ। म पनि क्रिस्चियन भएर जन्मेको होइन, मैले पनि धेरै आफ्नो गुरुङ रीतिरिवाजहरू मानेर आएको हो, धेरै पूजाहरू पनि मैले गरेर आएको हो। तर ती सबै कुराहरू भोगेर आएपछि यो बाइबललाई पढ्दै जाँदा बुझ्दै जाँदाखेरि मैले पनि समर्पण गर्ने र परमेश्वरले मानिसलाई कस्तो प्रेम गर्नुभयो भन्ने कुराहरू बुझेर आज मैले पनि तपाईँहरूको बिचमा अनि यो दम्पति जीवनमा, परिवारको जीवनमा होइन परमेश्वरले कस्तो आशिष दिनुहुन्छ र हाम्रो जीवन चाहिँ हामीले परमेश्वरमा कस्तो प्रकारले अर्पण गरेको छ त। आज हामी पूजा त गरेर गर्छौँ होइन, श्रीमानलाई चाहिँ फेरि रिस उठेको टाइममा चाहिँ नाना किसिमको गाली गर्छ हो। अनि श्रीमानको नि गल्ती हुन्छ, त्यो गाली गरेको कारण के हो त होइन? रक्सी मजाले पिएर आएर झगडा गर्छ भने गाली गर्दैन, गर्छ नि त होइन। अनि धेरै नाना किसिमको गाली गर्छ। अनि श्रीमान र श्रीमतीको बिचमा एउटा प्रेम हुनुपर्छ अनि अधीन हुनुपर्छ। आज श्रीमतीले राम्रोसँग एउटा भगवानको पूजा गरेर आयो, भरे श्रीमानलाई फेरि के गर्छ? अनि गाली गर्छ हो। त्यस कारणले त्यो तरिकाले चाहिँ होइन, अनि गाली गर्नु चाहिँ राम्रो कुरा होइन, आदर गर्नुपर्छ, आदर गर्नुपर्छ। अनि यो दुई तर्फमा एउटा एकले अर्कालाई चाहिँ समर्पण गर्नु भनेको प्रेम हो। यो कुराहरू जीवनमा धेरै किसिमका उतार चढाव मानिसको जीवनमा आउँछ, तर पनि एकले अर्कालाई चाहिँ के गर्नुपर्छ? समर्पण जीवन जिउनुपर्छ है। हुन्छ, यो समयलाई चाहिँ हामी यहीँ राखौँ। हामी प्रार्थना गरौँ एकछिन सबैजनाले।
धैर्य भएर आँखा चिम्मो गरेर उहाँहरूको लागि तपाईँको मनबाट कस्तो किसिमको, हामी धेरै कुराहरू दिन सक्छौँ, तर भित्रबाट हृदयबाट दिने कुराहरू हुन्छ। आज तपाईँले थोरै समय उहाँहरूको लागि छुटाउनु भयो। हामी सबै आएर उहाँहरूको परिवारको बिचमा आइदियौँ। हाम्रो समयहरू धेरै किसिमका हुन्छन्, ती समय मध्येबाट हामीले त्यतिको समय चाहिँ उहाँहरूलाई दिन पायौँ, होइन? उहाँहरूको परिवारको बिचमा आउन सक्यौँ। उहाँहरूको जीवनमा होइन, अब मनदेखि तपाईँले भगवान्लाई पूजा गर्नुहुन्छ भने भगवान्को नामहरू लिएर उहाँहरूको लागि आशिषको कुराहरू मागिदिनुहोस्। अनि त्यो समयमा चाहिँ हामी एकछिन आँखा चिम्म गरेर म पनि प्रार्थना गर्छु, तपाईँहरू पनि आफ्नो तरिकाले उहाँहरूको लागि प्रार्थना गर्नु है त। आउनुहोस्। दयालु जीवित परमेश्वर, हाम्रो स्वर्गमा विराजमान हुने पिता परमेश्वर, प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान हुनुहुन्छ, दयालु हुनुहुन्छ अनि कृपालु हुनुहुन्छ। हे प्रभु, तपाईँ कति महान हुनुहुन्छ। आज हामी निकम्मा तुच्छलाई प्रभु तपाईँले प्रेम गर्नुभयो। अनि प्रभु हामीलाई प्रभु तपाईँ महान परमेश्वरले यस संसारमा प्रभु अनि हरेक पाप र दुष्ट कामहरूबाट हामीलाई अलग गर्नुभयो र तपाईँ महान परमेश्वर जीवित परमेश्वरलाई धन्यवाद दिने यो मौका अवसर दिनुभयो। धन्यवाद, धन्यवाद दिन्छौँ प्रभु। अनि विशेष गरी यो समयमा हाम्रो अनि बाबु र अनि बिन्दु अनि छोरीको लागि विशेष गरी हामी प्रार्थना गर्दछौँ। उहाँहरू परिवारको लागि हामी प्रार्थना गर्छौँ प्रभु। छोराछोरीहरू हो प्रभु, हरेक अनि बाबा आमा सासू ससुरा सबै परिवारको लागि हामी प्रार्थना गर्छौँ। यो घरमा जो जति प्रभु तपाईँको जनहरू बस्नुभएको छ प्रभु, तपाईँले यो घर परिवारमा तपाईँको अनुग्रह कृपा रहेको होस् हामी प्रार्थना गर्दछौँ। विशेष गरेर बिन्दु नानी र रूप बाबुको लागि हामी प्रार्थना गर्छौँ। यी दुवैको जीवनमा तपाईँले प्रभु सुरक्षाका साथ यो 10 वर्षको अवधिसम्म उहाँहरू दुवैलाई प्रभु तपाईँले एक बनाउनु भयो। एक परिवार भइकन प्रभु तपाईँ महान परमेश्वरले एउटा असल सम्बन्ध जोडाइदिनु भयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र यो 10 सालको अवधिसम्म उहाँहरूको जोडीमा तपाईँले आशिष दिनुभएको छ, प्रशस्तै आशिष दिनुभएको छ प्रभु। तपाईँ महान परमेश्वरलाई धन्यवाद छ। अबका दिनहरूमा पनि तपाईँ महान परमेश्वरको अधीनमा रहेर तपाईँ महान परमेश्वरको इच्छा र योजना अनुसार जिउन सकुन् अनि प्रार्थना गर्दछु प्रभु। उहाँहरूको छोराछोरीहरूमा प्रभु तपाईँले आशीर्वाद दिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, उहाँहरूले गरेका कामहरूमा हो प्रभु तपाईँले आशीर्वाद दिनुहोस् प्रभु। उहाँहरूले जति प्रभु उहाँहरूद्वारा भएका हरेक कामहरू छन् प्रभु, ती कामहरूमा आशीर्वाद दिनुहोस् ताकि प्रभु यसरी नै प्रभु आफ्ना परिवारहरूलाई एकमुष्ट बनाएर प्रभु एउटा असल प्रकारले तपाईँको नाउँमा प्रभु हामी यसरी भेला हुन सकौँ र तपाईँको महिमा सदा सर्वदा उहाँहरूको जीवनमा हुन सकोस् हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद छ प्रभु, तपाईँ महान परमेश्वरले यो परिवारमा आशीर्वाद दिनुभएको छ, तपाईँको वचनद्वारा आशिषित तुल्याउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हाम्रो प्रार्थना छ अझ यो परिवारमा सधैँ प्रभु तपाईँ महान परमेश्वरको हो प्रशंसा गर्ने छोराछोरीहरू हुन सकोस् हामी प्रार्थना गर्छौँ। तपाईँको नाउँमा सधैँ प्रभु महिमा गर्ने छोराछोरीहरू हुन सकोस् हामी प्रार्थना गर्छौँ। एकले अर्कालाई प्रभु हो प्रभु एउटा असल सम्बन्ध बाँधिराख्नको लागि हरेक किसिमका समस्याहरूबाट बाधाहरूबाट पनि उनीहरू प्रभु असल प्रकारले जिउन सकोस् भनेर प्रार्थना गर्दछु प्रभु। हरेक अवस्था परिस्थितिमा प्रभु तपाईँले सहायता गर्नुहोस्, सुरक्षा दिनुहोस्, अनुग्रह कृपा गर्नुहोस्, हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद छ प्रभु, यो 10 सालसम्म उहाँहरूको विवाहित सम्बन्धलाई प्रभु तपाईँले सुरक्षा राख्नुभयो, हो प्रभु आशिषमय दिनुभयो। अबका बाँकी समयहरू जति पनि जिउनु छ प्रभु तपाईँ महान परमेश्वरको अधीनमा रहेर हो प्रभु तपाईँले सबै कुरोमा सहायता सुरक्षा गर्नुहोस्, हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ। आज हामी जो जति प्रभु यसरी यो परिवारको साथमा भइकन प्रभु हामीले तपाईँमा एउटा प्रार्थना गरेका छौँ, तपाईँमा प्रभु एउटा आशीर्वादको प्रार्थना हामी दिएका छौँ। तपाईँ महान परमेश्वरले हो प्रभु यो परिवारमा आशीर्वाद गर्नुहोस्। हाम्रो प्रार्थना छ हामी जो जति आएका छौँ हरेकको जीवनमा पनि तपाईँले आशिष दिनुहोस्, ताकि तपाईँ महान परमेश्वर उद्धारकर्ता र मुक्तिदाता प्रभु येशू ख्रीष्टमा हो प्रभु हरेकले प्रभु त्यो उद्धार र मुक्ति पाउन सकुन् हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँको इच्छा र योजना हरेकको जीवनमा छ, हरेक मानिस बाँचोस् भन्ने इच्छा छ। हे प्रभु मानिस बाँच्न सकोस्, हरेक मानिसले अनन्त जीवन पाउन सकोस्, हामी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु, यो परिवारको साथमा तपाईँ भइदिनुहोस्। प्रभु, हामीसँग तपाईँ हुनुभयो। हरेक परिवारमा तपाईँको जिउँदो उपस्थित हुनुहोस्। धन्यवाद छ आजको यो सुन्दर समयको लागि, धन्यवाद छ। हामीलाई यो परिवारले यो मिठो खाना खुवाउनु भयो। हे प्रभु, खर्चेको बढ्दो तपाईँले आशीर्वाद दिनुहोस्। हामी त के दिन सक्छौँ? सब थोक तपाईँकै अधीनमा छ। तपाईँ महान परमेश्वर, यो परिवारको हरेक कमाइहरूमा आशीर्वाद दिनुहोस्, हामी प्रार्थना गर्छौँ। सबै बिन्ती प्रार्थना चढाउँछौँ, यो परिवारको लागि आशीर्वाद माग्छौँ येशू प्रभुको नाममा। आमेन। हुन्छ, सबैलाई जय मसीह। नमस्ते।
धन्यवाद।
ल, ल, ताली बजाउनु हो, ताली बजाउनु।